खासै कला नभएको मान्छे शानका साथ कुर्चीमा बस्ने होइन, खुरुक्क नलाएर बस मुढामा। मैले पनि नेपाली हिरोइनलाई नै हेरेर थाहा पाएँ, कोही कोही मान्छेको दिमाग हुँदो रहेछ घुँडामा। रुँदै मिडियामा आउँछन् फेरि गरिसकेपछि घिनलाउँदो कर्म। रुँदै मिडियामा आउँछन् के रे, गरिसकेपछि घिनलाउँदो कर्म। आज त्यस्तै हिरोइनको कुरा हुन जाँदैछ यो भिडियोमा। उहाँको नाम हो पूजा शर्मा।
जाँदा जाँदा एउटा कसको नजर लाग्यो थाहा छैन, तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज। अब थाहा छैन के हुन्छ भविष्य।
यस्तै कला नभएका हिरोइनहरूलाई दुई चारवटा गाली दिँदै के टाइम वेस्ट हान्ने यार भिडियोलाई सुरु गरिदिउँ सिधै।
हे नारी हो, शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर छैन नि।
ए नारी हो, शरीर पो तिमीहरूको कमजोर छ त, बुद्धि त कमजोर छैन नि।
भुवन केसीले उहाँलाई एक्टिङ सिकाउँदै हुनुहुन्थ्यो, तर उहाँले त ओभर एक्टिङको पनि बाउ गर्नुभयो। भुवन केसीले छुँदै नछोइ भनिराख्नु भएको थियो, उहाँले त पुरै घोचेर। म दङ्ग पर्छु यार, यस्तो एक्टिङ भएको हिरोइनलाई कसले फिल्ममा लिन्छ? अगाडि क्यामेरा भएको भएर उहाँले केही गर्नु भएन। यदि क्यामेरा नभएको दिनमा तपाईँले यस्तो हरकत गर्नुभयो भने तपाईँको शरीरबाट टाउको छुट्टिन्छ। खुब बोल्न पायो भन्दैमा जे पनि गफ लगाउने, 50 लाख भनेर दर्शकबाट फिल्मले 50 लाख पाएपछि उहाँको काम नै हो मिडियामा आएर कुकुरको मुत बगाउने।
जाँदा जाँदा एउटा कसको नजर लाग्यो थाहा छैन, तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज। अब थाहा छैन के हुन्छ भविष्यको दिन, तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले।
ए लौ न प्रभु, कतिसम्म गफ खेल्नु भएको, तपाईँ खेलेको त्यही पनि राम्रो फिल्म।
अब थाहा छैन के हुन्छ भविष्यको दिन, तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले। साथ दिनुहोला, तपाईँहरूको यही साथ छ भने हामी बाँच्छौँ। सायद यो फिल्म पनि अब यति गर्दा पनि केही न केही चिजले आँखै लागेको भने म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ।
हो, यो कुरोले चाहिँ मेरो मन छोयो। ल, जिन्दगीमा पहिलोचोटि तपाईँले राम्रो कुरो लागेको रहेछ। राम्रो कुरो त दिमागमा आउने बित्तिकै गरिहाल्ने हो क्या, अरूलाई भनिराख्ने होइन।
किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा।
ए हो रहेछ, हो रहेछ, नेपालमा तपाईँले मात्रै फिल्म बनाउनु भएको रहेछ के रे। मैले लाइफमा धेरै नै स्ट्रगल गरेँ। अरे यार, नेपालमा कति धेरैवटा फिल्म बनिसके, फिल्म बनाउने हरेक मान्छेले त्यति नै दुःख गरेका हुन्, तर उसले जसरी व्यक्त त कसैले गरेनन्।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है।
भन्दै हिँड्न जरुरी छैन, यदि गरेकै हो भने असल कर्म। यस्तो फिल्मलाई राम्रो भनेर दर्शकलाई फोर्सफुल्ली हेर्न पठाउनको लागि त लाउन पर्ने हो तपाईँलाई शर्म। काम कुरो छँदै छैन, धाकै ठुलो दिन्छे। अनि फिल्म यति मजाले फ्लप भइसकेपछि कपडा त बेच्नै पर्यो नि। त्यहाँपछि यो हिरोइनले बोरा ओढेर हिँड्छे। ल हेर्नुहोस् त, बोराबाट हात निकाल्ने ठाउँ चाहिँ बनाउनु भएछ, तर साइडमा त टाल्नै बिर्सुनु भएछ नि। अहिले बाइचान्स सुस्स साइडबाट यसो हावा आइदियो भने दर्शकलाई मजा हुन्छ फेरि। त्यहाँपछि त रामायणले कमाउन नसकेको पैसा छ्याप कि छ्याप एउटा क्लिपले कमाइहाल्छ नि। भयो, छोडिदिउँ यार, यो त उहाँको नचाहिँदो चटकहरू भए। मैले सुन्दै थिएँ बाहिरी कुरामा उहाँको जीके बवालै छ भनेर, एकपटक हेरिहालौँ त।
अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्?
72।
रामायणमा भएको बल्साको दारी छाडा बोल्छे स्यालकुमारी।
कतिवटा जिल्ला छन् त?
जिल्ला त के अरे 14।
14 जिल्ला।
नेपालमा 72वटा प्रदेश। अलि सानोमा पढ्दाखेरि सरहरूले यत्रो भाटाले चाकमा 7 चोटि हानेको भए चाहिँ नेपालमा कतिवटा प्रदेश छ भनेर थाहा हुन्थ्यो। हान्दै नहानेपछि कसरी थाहा पाओस्।
कन्ट्रोल।
रामायण लेख्ने व्यक्तिको नाम को होला होइन? उहाँ व्यक्ति हुनुहुन्छ महर्षि वाल्मीकि, तर त्यसलाई नेपालीकरण गर्ने व्यक्ति को हुनुहुन्छ?
नेपालमा कतिवटा जिल्ला र प्रदेश छन् भन्ने पनि थाहा नहुने मान्छेले यदि यो क्वेसनको एन्सर दिए भने रामा राम मेरो कान काटेर म पातमा राखिदिन्छु।
यो महाकाव्य रामायण त्रेता युगको महाकाव्य हो र यस विषयमा म प्रश्न गर्दैछु उहाँलाई।
ओए, ओए, ओए। दिमाग नभएको हिरोइनलाई सिकाइसकेपछि बनिस ठुलो बडो, यहाँ कान काटेर पातमा राख्ने चुनौती भइरहेछ, तैँले उसलाई सिकाउने? लाखा झापड सीमा लैतडो।
त्यसलाई अनुकरण गरेर यता चिट चोरे जस्तो लाग्यो, क्यामेरामा हामी हेर्छौँ पछि होइन, रिप्ले गरेर। र नेपालीमा चाहिँ कसले ट्रान्सलेट गरिदियो होला?
उहाँ भानु पन्त।
ए राम राम, भानुभक्तलाई भानु पन्त बनाइदिनु भयो। अबबाट हरेक डाइरेक्टर अनि राइटरलाई उहाँलाई कुनै पनि फिल्ममा नलिनुहोस् भन्ने कुरामा मनाइदिन्छु। भानुभक्तलाई भानु पन्त बनाउने, अबबाट म पनि तपाईँलाई पूजा शर्माबाट पूजा बौलाई बनाइदिन्छु।
प्रसाद छ, प्रेमगीत पछिको प्रसाद र एकदमै दामी हुन्छ।
छ्या यार, के गरेको होला यस्तो? यस्तो बुढो मान्छेलाई पनि तानेर पुरै चुम्नै लागेको जस्तो गरिदिने।
हार्ट टचिङ सोचेको भन्दा धेरै राम्रो लाग्यो। नायिकासँग पनि मेरो, यो त मेरो बहिनी हो, सो अल टाइम मेरो फेभरेट बहिनी हो होइन, पूजा शर्मालाई।
यो त सब भन्ने कुरा न।
जिन्दगीमा उसलाई कसैले मरिगए कम्प्लिमेन्ट दिँदा पनि दिँदैन क्या यार। अनि जसले कम्प्लिमेन्ट दिएको छ उसलाई फेरि यो त सब भन्ने कुरा न हो भनेर उडाउँछे।
तेरा तो गेम बजाना पड़ेगा।
घिनै लाउँदो कपडा, घिनै लाउँदो कपाल, घिनै लाउँदो मेकअप अनि घिनै लाउँदो मान्छे यस्तो रातो लाहुको चाक जस्तो मुख लिएर पनि आफूले आफूलाई स्वर्गको परी ठान्छे। बास, आजको लागि यति नै। यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको, त्यसैले अन्यथा नलिनु होला।
माफी माग, त्यो डिलिट गर। यदि गरे रहन्छौ भनेदेखि मैले तँलाई मैले भनिनँ, जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
मजाकलाई मजाकमा नै लिनुहुन्छ, किनकि समझदार छन् जनता। हाँसेर मजाकमा नै लिनुहुन्छ तपाईँले। मैले नचाहिँदो कुरो भन्दा भयो हो, आजको लागि यति नै गरौँ। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर, अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा।